तुला राशि मासिक राशिफल लिएर आउने क्रममा 2081 साल मङ्सिर महिनाको तुला राशिवाला जातकहरूको राशिफल लिएर म उपस्थित भइसकेको छु। यो महिना तुला राशिको राशि स्वामी चौथो घरमा शनिको घरमा विराजमान भएर बस्नुभएको छ। त्यस्तै सूर्य र बुध दोस्रो घरमा, त्यस्तै पञ्चम भावमा शनि, छैटौँ भावमा राहु र आठौँ घरमा गुरु अनि कर्कट राशिको दशम घरमा मङ्गल, त्यस्तै बाह्रौँ घरमा केतु रहेको अवस्था छ। र अब हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। सबैभन्दा पहिला म स्वास्थ्यको विषयको कुरा गर्दछु। पहिलो घरबाट हामी स्वास्थ्य हेर्ने गर्दछौँ। राशि स्वामी चाहिँ चौथो घरमा केन्द्रमा रहनु भएको र आफ्नो मित्र राशि शनिको घरमा अवस्थित रहनुभएको, त्यस्तै शनि पनि स्वगृही त्रिकोणमा रहनु भएको हुँदा चाहिँ स्वास्थ्य अवस्था एकदमै राम्रो छ तपाईँको। यो महिना तपाईँको प्रतिरोधात्मक क्षमता शक्ति पनि राम्रो हुनेछ। तर तपाईँलाई थोरै समस्या भनेको ग्यास्ट्रिक जस्ता समस्याहरू चाहिँ रहन सक्लान्। त्यति भने चाहिँ खानपानलाई लिएर चाहिँ अलिक सचेत रहनुहोला, अन्यथा स्वास्थ्य एकदमै राम्रो छ। त्यस्तै पढाइको कुरा गरौँ। यो महिना पढाइ शिक्षा हामी चाहिँ पञ्चम भावबाट हेर्ने गर्दछौँ। पञ्चम भावको स्वामी हुनुहुन्छ शनिदेव। शनिदेव चाहिँ आफ्नै घरमा विराजमान हुनुहुन्छ र खुसीको कुरा भनौँ, शनिदेव चाहिँ मार्गी भइसक्नु भएको हुँदाखेरि यो महिनादेखि चाहिँ शनिदेवले पूर्ण फल दिनुहुनेछ। त्यसो हुँदाखेरि यो महिना पढाइ लेखाइका लागि विद्यार्थीहरूका लागि चाहिँ एकदमै राम्रो अवसर, राम्रो महिना रहेको छ। कसरी अगाडि बढ्ने, कुन विषय लिएर पढ्ने अनि उच्च शिक्षाका लागि के गर्ने, कता जाने, कुन सब्जेक्ट लिने जस्ता जुन दोधारपन योभन्दा अघिल्लो महिनाहरूमा तपाईँले खेपिराख्नु भएको थियो, पढाइलाई लिएर एक खाले तपाईँ चिन्तामा रहनु भएको थियो भने अब यो महिना चाहिँ तपाईँले यो मङ्सिर महिनामा चाहिँ तपाईँले बाटो पाउनुहुनेछ, बाटो खुल्नेछ, स्पष्ट बाटो तपाईँले देख्नुहुनेछ। र यदि तपाईँ लोकसेवा आयोग जस्ता आयोगहरूमा चाहिँ अथवा इक्जामहरूमा पार्टिसिपेट भइराख्नु भएको छ भने यो महिना तपाईँको इक्जाम पनि राम्रो हुने देखिएको छ। त्यस्तै अब लागौँ हामी लभ रिलेसन, प्रेम जीवन। प्रेम जीवनमा चाहिँ तपाईँको कस्तो रहन्छ भने तपाईँको साथी चाहिँ जाने बुझिकन अथवा बुझ पचाउने अथवा घुर्क्याउने, तपाईँ कसरी बुझ्नुहुन्छ यस्तो खालको स्वभाव, जुन कुरा चाहिँ जान्दा जान्दै पनि तपाईँलाई त्यही विषयमा बहस गर्ने, विवाद ल्याउने जस्ता तपाईँको साथीले गर्नुहोला, जुन तपाईँलाई अलिकति समस्या, अलिकति कसो कसो लाग्न सक्छ। तर यो चाहिँ उहाँ तपाईँप्रतिको माया प्रेम भन्ने त्यसमा चाहिँ कम हुँदैन, प्रेम अथाह रहनेछ। तर यही समस्या, यही विवादले, यही बहसले चाहिँ तपाईँहरू बिचमा अलिकति कसो कसो खल्लोपन ल्याइदिन सक्छ, सचेत रहनुहोला। त्यस्तै अब लागौँ दाम्पत्य जीवन। दाम्पत्य जीवन हामी सातौँ घरबाट हेर्ने गर्दछौँ र यहाँ सातौँ घरको मालिक चाहिँ दशम घरमा अवस्थित हुनुहुन्छ र कर्कट राशिमा मङ्गल अवस्थित रहनाले मङ्गल नीचको भएर बस्नुभएको छ। त्यस्तै शनिको तेस्रो दृष्टि पनि यहाँनिर सप्तम घरमा नै रहेको हुँदा जीवनसाथी, तपाईँको जीवनसाथी जो हुनुहुन्छ उहाँ चाहिँ एकदमै व्यस्त रहने जस्ता खालका समस्याहरू यहाँ रहनेछन्। तपाईँको पार्टनर चाहिँ एकहोरो आफ्नो काममा लाग्ने, आफ्नो मुडमा चल्ने, आफ्नै मुडी हिसाबले काम गर्ने, कोही बेला काम धेरै गर्ने, कोही बेला नगर्ने, यस्तो टाइपको तपाईँलाई अलिकति अस्वाभाविक लाग्न सक्छ उहाँको स्वभावलाई देखेर। यो सब चाहिँ अहिले मङ्गल नीचको रहेको कारणले गर्दाखेरि यो सब हुन गइरहेको छ। तर ऊर्जा क्षमता चाहिँ कम हुँदैन। त्यस्तै तपाईँको पनि यो महिना करियरलाई लिएर अनावश्यक मनमा चिन्ताहरू लिने, जुन चिन्ताको चाहिँ कुनै औचित्य नै छैन, औचित्यहीन चिन्ताहरूमा तपाईँ रहने जस्ता समस्याहरू देखा परेका छन्। यसबारे चाहिँ तपाईँले अनावश्यक सोचहरू नगर्नुहोला, आफ्नो मनलाई एकाग्र बनाउनुहोला, आफ्नो करियरलाई ध्यान दिनुहोला। आफू कुन कामका लागि तपाईँ सोचिराख्नु भएको थियो, कुन काम गर्नुपर्ने हो, त्यो कामप्रति फोकस गर्नुहोला। तपाईँको फोकस चाहिँ अन्य क्षेत्रमा गइरहेको देखिन्छ र आफ्नो क्षेत्रमा चाहिँ फोकस नरहेको जस्तो देखिन्छ। अलिकति त्यसमा पनि तपाईँ मुडिरहने अवस्था, तपाईँमा पनि एक किसिमको मुड एकोहोरोपन देखा पर्ने जस्ता समस्याहरू यहाँ देखिन गइरहेको छ। त्यसैले तपाईँहरू बिचमा केही बहस विवाद होला अथवा मनमुटाव जस्तो केही दाम्पत्य जीवनमा त्यस्तो देखिएला, तर यस विषयमा भने अलिकति सचेत रहनुहोला तथा दाम्पत्य जीवनमा यसले खास ठुलो चाहिँ केही प्रभाव पार्दैन, तर यो महिना एकदमै सामान्य रहन्छ। तपाईहरुले कुनै खालको पनि आगामी दिनका लागि भनेर प्लानिङ गर्न सक्नुहुन्न यो महिना। त्यस्तै भाग्यको कुरा गरौँ। भाग्यको स्वामी चाहिँ बुध चाहिँ दोस्रो घरमा सूर्यसँग युति बनाएर बस्नु भएको अवस्था छ। यसलाई चाहिँ बुध आदित्य राजयोग पनि बनाउनु भएको देखिएको छ। यसो हुँदा चाहिँ बुध राम्रो अवस्थामा रहेको बुझियो भनेपछि यो महिना हजुरले चाहिँ इन्भेस्टमेन्ट गर्न, सेयर बजारतिर लाग्ने अथवा कुनै पनि सामान खरिद बिक्री गर्ने सोचिराख्नु भएको अथवा कुनै ठुलो लगानी गर्न खोजिराख्नु भएको थियो भने यो महिना तपाईँका लागि राम्रो छ। किनभने धनस्थानमा चाहिँ तपाईँको बुध गएर बस्दिनु र राजयोग हुनुले चाहिँ तपाईँलाई चाहिँ भाग्यले पूर्ण साथ दिनेछ र जहाँ जहाँ तपाईँलाई भाग्यको आवश्यकता पर्छ त्यहीँ त्यहीँ चाहिँ तपाईँलाई भाग्यले सपोर्ट गर्ने यो महिना देखिएको छ। यो महिना तपाईँको माङ्गलिक कार्यहरू, धार्मिक कार्यहरू पनि हुने देखिएको छ। त्यसो हुँदाखेरि भाग्यले तपाईँलाई यो महिना पूर्ण साथ दिनेछ। अब करियरको कुरा गरौँ। करियरमा चाहिँ मङ्गल नीच भएर बसेको अवस्था हुँदा चाहिँ तपाईँले यो महिना चाहिँ आफ्नो कार्यक्षेत्रमा खास बहस नगर्नुहोला, विवाद नगर्नुहोला, अलिकति विवादबाट टाढा रहनुहोला। तर तपाईँमा भने चाहिँ कामप्रति ऊर्जाहरू चाहिँ प्रशस्त मात्रामा रहनेछ, भरपुर रहनेछ। तपाईँले काम चाहिँ आफ्नो हिसाबले गर्नुहुनेछ। तपाईँको शुक्रको दृष्टि पर्नाले चाहिँ तपाईँको कार्यक्षेत्र वरिपरिको वातावरण परिवेश तपाईँको अनुकूल पनि रहला, तर तपाईँले यो महिना चाहिँ आफ्नो कार्यक्षेत्रमा चाहिँ विवाद नगर्नु। अब लागौँ बिजनेस। बिजनेस यो महिना डेली इन्कम राम्रो हुनेछ। बिजनेसमा तपाईँको नाफा आम्दानी राम्रो हुनेछ, किनभने बुध चाहिँ तपाईँको धनभावमा गएर बसेको अवस्था हुँदाखेरि यो महिना तपाईँको बिजनेसमा राम्रो हुनेछ। तपाईँले बिजनेसमा अलिक ठुलो गर्ने अथवा नयाँ गर्ने खालको आइडियाहरू पनि तपाईँले लिएर आउन सक्नुहुनेछ र जो तपाईँको लागि फलदायी सिद्ध नै हुनेछ। अब लागौँ हामी उपाय। उपायमा चाहिँ यो महिना तपाईँले शुक्रलाई विशेष ध्यान दिनुहोला र शुक्रको लागि चाहिँ तपाईँले चाहिँ शुक्रको बीज मन्त्र गर्न सक्नुहुनेछ अथवा तपाईँले चाहिँ कुनै त्यस्तो खालको कार्यक्रममा जाँदा चाहिँ सफा र नच्यातिएकै एकदमै राम्रो भएर राम्रो लुगाहरू लगाउनु होला र तपाईँले तेल सेन्टहरू पनि लगाउन सक्नुहुनेछ। त्यस्तै तपाईँले विष्णुको पूजाआजा पनि गर्न सक्नुहुनेछ, भगवान विष्णुको। त्यस्तै मङ्गलबारको मङ्गलको निज भएकाले हनुमान चालिसा चाहिँ तपाईँले अनिवार्य पाठ गर्नुहोला र गणेशलाई पनि तपाईँले लड्डुहरू चढाउनुहोला। अनि त्यस पछाडि चाहिँ तपाईँले साना बच्चा बच्चीहरूलाई चाहिँ मिठाईहरू बाँडिदिनु होला र सूर्यलाई जल चढाउन नबिर्सिनु होला भन्दै आजको कार्यक्रम कस्तो लाग्यो, हाम्रो युट्युब सनातनलाई चाहिँ माया सब्सक्राइब गरिदिनु होला भन्दै बिदा चाहन्छु। राधे राधे।